कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क। Thank you, thank you so much. के छ, चल्ला जस्तो छ कि छैन भन्नुहोस् त? ल एकचोटि सबैजनाले, एउटा सबैजनाले गाउनु त, हजुरहरूलाई पनि सिम्पल छ। ओ मन परेको मायालु किन हो गमक्क, है त। यो चाहिँ मलाई एकदमै मन परेको लाइन हो र स्वस्तिमाजीलाई पनि I think एकदम मन परेको लाइन हो। उहाँले पर्फेक्ट लिपसिङ गर्नुभएको छ, उहाँले नै गाएको जस्तो। लौ न यो मन पग्लेर पानी भो खै बाटो छोड बगेर जानी भो। सबैले साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क। Thank you, thank you so much.
दुईटा प्रश्न छ, सायद बिर्सनुहुन्न होला सायद है। त्यो गीतमा जसरी उठान गर्नुभएको छ नि तपाईँले, गलबन्दीको हुलियामा हुन्छ क्या तपाईँ खासमा होइन, सायद म गलत छैन भने क्यारेक्टरको उठान त्यही बिन्दुबाट हुन्छ जुन गलबन्दीमा तपाईँ जुन क्यारेक्टरमा हुनुहुन्थ्यो त्यहीबाट हुन्छ, किनकि तपाईँको हुलिया अनिखेर गीतको उठानले सायद मैले त्यो बुझेँ होइन, त्यो हुन्छ कि हुँदैन त्यो बुझाइदिनु होला। अनिखेर स्वस्तिमाजीले एउटा शब्द बोल्नु भएको छ क्या त्यहाँ गीतमा, कामी भनेर। यसलाई होच्याइयो, समाजमा होच्याइयो यो भनेर त्यो एकदमै आवाज उठिरहेको, त्यो आलोचनाको रूपमा दिइरहेको उहाँले बोलिरहनु भएको छ। तपाईँलाई विवाद किङ पनि भन्छन् के अरे बजारमा सुनिरहेको थिएँ, त्यो विवादका लागि हो वा त्यो शब्द स्थापित गर्नका लागि राख्नु भएको हो? यो दुईवटा प्रश्न।
तपाईँको पहिलो के नाम भन्नुभएको थियो? ए मनिषजी, मलाई लाग्छ तपाईँको पहिलो प्रश्नको जवाब त दिन मिल्दैन होला, किनभने त्यो चाहिँ तपाईँले जे गेस गर्नुभयो त्यो चाहिँ चैत 22 गतेसम्म पर्खिनु पर्ला, त्यहीँबाट उठ्छ अथवा त्यहाँभन्दा अगाडिबाट उठ्छ भनेर। दोस्रो चाहिँ होच्याएर भनिँदा होच्याए जस्तो लाग्ने हो, त्यो चाहिँ नेपालको थरहरूमा चाहिँ सूचीकृत छ त्यो थर चाहिँ, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो ऱ्यान्डमली हामीले जिस्काएर उ गरेर भनेको जसरी प्रेजेन्ट गरिएको छ मलाई लाग्छ त्यसले त्यस्तो होच्याएको जस्तो महसुस हुँदैन होला, त्यसलाई रमाइलो तरिकाले नै लिनुहुन्छ होला जस्तो लाग्छ मलाई त।
बाउनी पनि भनेको छ त्यहाँ, बाउनी भन्दाखेरि फेरि बाउनीहरूलाई जिस्काएको जस्तो लाग्दैन होला होइन, त्यसरी नै लिनु पऱ्यो।
त्यही त।
कसै इन्टेन्सन कसैको रङ छैन भन्ने मान्छेको इन्टेन्सन रङ छैन भनेपछि कसैले कसैलाई होच्याएको हुँदैन होला। तपाईँले त्यसरी याद गर्नु भएको छ, कामी भनेको याद गर्नु भएको छ, बाउनी भनेको याद गर्नु भएको छैन भने सायद तपाईँले चाहिँ होच्याउने उसले इन्टेन्सनले हेर्नुभयो कि।
विवाद किङ भनिदिनु भयो आज पृथ्वीनारायण शाह कति खुसी हुन्छन् होला, किङहरू रहेछन् अझै भनेर।
त्यो हुक लाइन अलिकति स्ट्रङ हुन्थ्यो क्या तपाईँको अरू गीतहरूमा, यसको हुक लाइन कुन भनेर म कस्तो कन्फ्युज भइरहेको छु, अलिकति बुझाइदिनु।
एकछिन है, अनुप दाइले यो भन्नुभयो अब गीत पक्का हिट। तपाईँले जुन गीत कम्प्लेन गर्नुभएको छ अहिलेसम्म मेरो त्यो गीत हिट भएको छ। मलाई कति बेला अनुप दाइले के कुरामा खोट लाउनुहुन्छ अनि मेरो यो गीत हिट हुन्छ भनेर मैले वेट गरेर बसेँ।
हुक लाइन कुन हो भनेर अलिकति कन्फ्युज भयो, दुई पटक मात्र हेऱ्यो नि त।
ओ मन परेको अनुप सर किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क नै मलाई लाग्छ हुक लाइन हो। दोहोरीको एउटा फर्मेट हुन्छ, जस्तो थेगो हुन्छ अनि टुक्का हुन्छ। यो रिपिटली जुन शब्द रिपिट हुन्छ नि, जस्तो साँझ पऱ्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, यो लाइन नै गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बनाए जस्तो मलाई लाग्छ साँझ पऱ्यो झमक्क नै हुक लाइन हो। हजुर।
अरू केही जिज्ञासा?
भर्खरै माइक आयो कि त्यही। ओके, सो म भर्खरै स्वस्तिमाजीले भनेको कुरामा फेरि अलिकति एड गर्न चाहन्छु होइन। जसरी तपाईँले भन्नुभयो नि, तपाईँले त्यही इन्टेन्सनले लिनुभयो कि क्या हो भन्ने त्यो सोचमा पनि भर पर्छ भन्ने कुरा। जसरी हामीले सुन्दै आएको हो नि त, बाहुनलाई बाहुन, कामीलाई कामी, या फिर गुरुङलाई गुरुङ, मगरलाई मगर, त्यो एउटा हिसाबले एउटा जातीय कुराहरू जसरी गरि नै रहेको हुन्छौँ होइन। तर बाहुनलाई बाहुन भन्दाखेरि बाहुन कहिले पनि हुन्छ नि मलाई बाहुन भन्यो भनेर रिसाएको त छैन नि त। तर त्यही परिप्रेक्ष्यमा कसैले हुन्छ नि अब जातीय हिसाबले त्यसरी प्रश्न उठाउँदाखेरि हामीलाई यसरी भन्यो भनेर थुप्रै स्टेटसहरू, मोर्चाहरू पनि उठेको देखेका छौँ नि त। त्यसलाई चाहिँ अलिकति हामीले भन्न खोजेको, जस्तै भोलिको दिनमा कसैले कुनै जातीय हिसाबले कसैलाई केही भन्यो र हुन्छ नि तपाईँहरूले आफूले आफूलाई त्यसरी एक्सेप्ट गर्दा र अरूले भन्दाखेरि चाहिँ किन आलोचना बढी हुन्छ, त्यो कुरा चाहिँ हामी सुन्न चाहन्छौँ।
मलाई लाग्छ यो बहसकै विषय हो। अलिकति जस्तो कसरी भन्यो भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कामी भन्नु, दमाई भन्नु, बाहुन भन्नु, छेत्री भन्नु आफैमा त्यो त लिस्टेड एउटा थर सबैजनाको नै छ नि त। तर कसरी भन्यो भन्ने कुराले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ जसरी भनिएको छ त्यो चाहिँ होच्याउने हिसाबले भनिएको छैन। अब यति लाइन हेरेर नै अहिलेबाटै विवाद सुरु भयो भने त किङभन्दा पनि माथि केही छ भने त्यो फेरि अर्को उपमा पाइएला होइन, ओल्ड किङ भन्दै पनि भयो। अब पुरै फिल्म हेर्दाखेरि मलाई लाग्छ त्यो किन पर्टिकुलरली कामी, किन पर्टिकुलरली बाहुन भनिएको छ र त्यसलाई कसरी कथाहरू प्ले गरिएको छ भन्नलाई त चैत 22 कुर्नु पर्ला। Thank you. यो विषयमा बहस हुन चाहिँ जरुरी छ, तर यसमा चाहिँ होच्याएर भनिएको होइन।
फिल्म मेकिङमा प्रकाशजीको आगमन जुन तयारी थियो नि, त्यो चाहिँ सेटमा पुगेपछि कस्तो अनुभव रह्यो? जस्तो एक दिन दुई दिनको सेड्युलमा त तपाईँले काम गरिसक्नु भएको थियो स्वस्तिमाजी होइन, तपाईँ आफै पनि प्रड्युसर भइसक्नु भएको, धेरै फिल्महरू हिट भइसकेका छन्। प्रकाशजीको त्यो सेटको तयारीहरू चाहिँ कस्तो थियो, अलिकति त्यो सेयर गरिदिनुहोस् न। उहाँ कस्तो मेकर भएर आउँदै हुनुहुन्छ क्या तपाईँको आँखाबाट?
As a maker, as a director त अब मैले धेरै भन्नु पर्दैन। I think उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ विथ जति पनि उहाँको सङ्ग्सहरू आएको छ, सङभन्दा पनि उहाँको जहिले पनि स्टोरी टेलिङ हुन्थ्यो भनिसकेपछि एक लेभलको मान्छेलाई गीत हेर्दाखेरि पनि फिल्मकै लेभलको एउटा केही क्रिएसन हेरिरहेको छु भन्ने जस्तो फिल हुन्थ्यो। So as a maker, as a director त जति मैले उहाँलाई चिन्थेँ, जति पनि काम गरेको थिएँ, भले हामीले त्यस्तो धेरै काम त गरेको थिएन, दुईवटा गीतमा मात्रै सँगै काम गर्न पाएको थियो एज अ डिरेक्टर उहाँसँग। फिल्ममा चाहिँ I think अब फिल्म भन्ने बित्तिकै एउटा ठुलो रेस्पोन्सिबिलिटी हो भनेर मैले फिल्म गर्दाखेरि र I think जो कोहीले पनि फिल्म गर्दाखेरि त्यसरी नै फिल गर्ने नै हो। सो उहाँले पनि फिल्म गरिराख्दाखेरि चाहिँ सेटमा जुन लेभलको इन्थुजियाजमका साथ जुन लेभलको डेडिकेसन हुन्थ्यो त्यो कमेन्डेबल नै थियो। तर एज अ प्रड्युसर मैले उहाँलाई त्यसरी हेरेको थिइनँ, किनकि उहाँलाई एकदमै धेरै भार थियो कि सेटमा चाहिँ एक्टर पनि आफै हुनुहुन्थ्यो, डिरेक्टर पनि आफै हुनुहुन्थ्यो, प्रड्युसर पनि अब हुनुहुन्थ्यो होला होइन। तर अब मैले चाहिँ उहाँलाई प्रड्युसर भन्दा पनि प्रड्युसरको पाटो चाहिँ यतातिर हाम्रो प्रड्युसरहरू त आउनु हुँदैन थियो, जस्ट प्रोजेक्ट हेड दिल दाईहरूले हेर्नुहुन्थ्यो। अब केही प्रब्लमहरू भयो भने पनि चाहिँ अब उहाँहरूसँग त्यो त्यस्तो प्रड्युसर भन्दा पनि as a director I think एकदमै राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ। र फर्स्ट फिल्म हुँदाहुँदै पनि मैले एज एन एक्टर चाहिँ ल मैले नयाँ डिरेक्टर या फर्स्ट टाइम फिल्म गर्नुभएको डिरेक्टरसँग भने त्यसरी चाहिँ फिल भएन, एकदमै राम्ररी काम गर्नुभएको छ।
प्रकाशजी जस्तो तुलसी घिमिरे सरले यस्तो खालको भूमिका निर्वाह गर्नुहुन्थ्यो क्या, अभिनय पनि, डाइरेक्सन पनि, अझ उहाँको त क्यामेरा वर्क र एडिटिङ पनि हुन्थ्यो होइन, स्क्रिप्ट राइटिङ र सङ राइटिङ त छँदै थियो होइन। त्यो किसिमको भार तपाईँले बोक्नु भएको छ नि यो नयाँ जेनेरेसनमा क्या, नयाँ तुलसी घिमिरे भनौँ न होइन, यो अनुभव सेयर गर्ने कति गाह्रो भयो? आफ्नै सिन चलिरहेको छ, डाइरेक्सन टिम अरू छन् होइन, त्यति बेला चाहिँ क्या त्यो अनुभव चाहिँ सुनाउनु न सेटमा फ्ल्यासब्याकमा गएर।
होइन, त्यही त, जस्तो राम्रो राम्रो सबै कुराहरू ठिकठाक भइरहँदाखेरि चाहिँ सबै कुरा ठिकठाक नै हुन्थ्यो, सजिलो हुन्थ्यो। किनभने स्क्रिनमा हेर्नलाई सुनिल भाइ थियो, गोपालजी हुनुहुन्थ्यो, अरू थुप्रै एडीहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई हेर्नुहुन्थ्यो, सजेस्ट गर्नुहुन्थ्यो, म यता हेर्थेँ अनि फेरि गएर पर्फर्म गर्थेँ। तर कहिलेकाहीँ चाहिँ जस्तो के के कुराहरू नमिलेको बेलामा चाहिँ मिलिरहेको छैन भने जस्तो पनि लागिरहने, त्यो एउटै अलि मेन्टली अलि बढी कहिलेकाहीँ एकदमै धेरै डिस्टर्ब हुन्थ्यो भनौँ न। के के कुराहरू मिल्दैन थियो त्यतिखेर चाहिँ सबै आफूले चाहिँ म्यानेज गर्नुपर्ने, आफ्नो एनर्जी नै सबैतिर लगाउनु पर्ने अवस्थामा चाहिँ अलिकति गाह्रो हुन्थ्यो। नभए टिम चाहिँ स्ट्यान्ड बाई टिम सबैजना अब के चाहियो भनेर स्ट्यान्ड बाई हुने टिम भएको भएर चाहिँ सजिलो भयो। स्पेसली सुनिल भएको भएर मलाई धेरै कुरामा चाहिँ सजिलो भयो भनौँ न। अनि किनभने ऊ चाहिँ अब आफ्नै भाइ पनि भयो, उसले पहिल्यैबाट अब मेरो मनोविज्ञान पनि बुझिरहेको भएर चाहिँ अब यो कस्तो हुन्छ, कस्तो गर्न खोज्या हो, यसले के खोज्या हो भन्ने कुरा उसलाई थाहा पनि भएको भएर त्यसरी सजिलो भयो। तर मलाई नेक्स्ट टाइमबाट चाहिँ सकेसम्म कि कि डिरेक्सन मात्र गर्ने कि एक्टिङ मात्र गर्ने कि भन्ने जस्तो माइन्डमा चाहिँ आयो। यदि मैले डिरेक्सन र एक्टिङ सँगै गर्नु पऱ्यो भने पनि अहिले जसरी होल मुभीलाई नै बसन्त क्यारेक्टरले धेरै बोकेको छ नि त, नेक्स्ट टाइमबाट चाहिँ बरु आफ्नो स्क्रिन टाइम कम राखेर त्यसरी काम गर्ने चाहिँ योबाट चाहिँ अनुभव भयो भनौँ न।
डाइरेक्टर हुनु अलिकति रिग्रेट भयो, मिस्टेक भयो, हेक्टिक भयो होइन, वर्डहरू फरक छ है, याद गर्नु।
होइन, त्यस्तो पनि होइन। म सबै as a director, as an actor सबै इन्जोय नै गरेँ सबै कुरा, तर मैले अझै बेस्ट गर्न सक्थेँ होला त्यो दुइटै पार्ट। मैले जस्तो नेपालमा गरिरहनु भएको लास्ट टाइम निश्चल बस्नेत सरसँग भेट्दाखेरि अनि अर्पण थापा दाईसँग भेट्दाखेरि पनि मैले उहाँहरूलाई कुरा गरेको थिएँ कि तपाईँहरूले पनि यसरी एक्टिङ गर्ने, डिरेक्सन गर्ने गरिरहनुहुन्छ, कस्तो अनुभव हुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले पनि त्यही भन्नुभएको थियो कि दुईतिरै चाहिँ दुइटै कामलाई इन्जोय गर्न नपाएको जस्तो, दुईतिरै ल गरिदिनुपर्छ भने जस्तो भयो, त्यही भएर एउटा काम गरेको चाहिँ राम्रो भनेर भन्नुभएको थियो। नेक्स्ट टाइमबाट चाहिँ एउटा कामलाई अलिक बढी इन्जोय गर्ने सोचिरहेको छु। त्यस्तो गाह्रो चाहिँ भएन, उम्कियो भनौँ न बसन्त।
यदि नेक्स्ट प्रोजेक्ट शिशिर बन्यो भने नेक्स्ट प्रोजेक्ट, किनभने यो बसन्त हो नि त होइन, बन्यो भने सुनिल विक चाहिँ डिरेक्टरको रूपमा आउनुहुन्छ भनेर हामीले अपेक्षा गर्छौँ।
म एक्टर भयो भने चाहिँ ऊ डिरेक्टर हुन्छ, म भयो भने चाहिँ।
ओके, सो प्रकाशजी, जसरी यही बसन्तको लागि चाहिँ योभन्दा अगाडिको तपाईँको चलचित्रको लागि पनि अलिकति झमकै साँझ परेको थियो कि त्यो टाइममा जिन्दगीमा होइन, कतिको योग्य छ बसन्त झगडै गर्नका लागि, विशेष गरी चाहिँ हुन्छ नि कन्ट्रोभर्सी नै गर्नका लागि कतिको योग्य छ चलचित्र, त्यो चाहिँ बुझौँ।
भनेको कस्तो रे?
भनेको पूर्णबहादुरको सारङ्गीलाई चाहिँ तपाईँले चाहिँ पहिला सुरुमा यो फिल्म रिलिज होस् अनि बल्ल पूर्णबहादुरको सारङ्गी रिलिज होस् भन्ने कुराहरू हल्लाहरू थियो होइन। पूर्णबहादुरको सारङ्गीले रेकर्ड पनि ब्रेक गरिसकेको अहिलेको समयमा कतिको झगडा गरेर हुन्छ नि यो फिल्मको लागि झगडा गरेर पूर्णबहादुरको सारङ्गी जुन चाहिँ अहिले रेकर्ड ब्रेकिङ फिल्म बनेको छ होइन, कतिको योग्य छ त्यो चाहिँ सुन्न चाहन्छु।
पहिलो कुरो त झगडा नै भएको होइन। के नाम भन्नुभएको थियो अरे? निशाजी। खासमा चाहिँ टाइमको, यो फिल्मलाई फिल्मको भन्दा पनि टाइमको अलि मिसम्याच भएको थियो टाइमहरू। म चाहिँ यो प्रोजेक्टमा बिजी भएको भएर ल यसपछि यो छ, यसपछि सोल्टिनीको सुट छ, त्यसपछि हरिबहादुरको छ, त्यसपछि फागुनबाट प्रमोसनमा जानुपर्छ, चैतमा मेरो फिल्म रिलिज गर्छु अनि वैशाखपछि तपाईँहरू गर्नुहोस् न, त्यसरी हो भने चाहिँ गरौँ नभए नगरौँ भनेर एग्रिमेन्ट गरेको थिएँ। मेरो फिल्म यस्तो आउँदैछ, तपाईँहरूको भन्दा खतरा आउँदैछ अथवा तपाईँहरूको भन्दा झुर आउँदैछ, तपाईँहरूको आयो भने मेरोलाई असर गर्छ भनेर होइन कि म एज एन एक्टर त्योमा काम गरिरहँदाखेरि एउटा कलाकारको रूपमा मैले समय दिन सक्दिनँ। अब समय दिन नसक्दा नसक्दै काम गर्ने कि नगर्ने भनेपछि ल होइन वैशाख 11 पछि हो, तपाईँ मजाले हुन्छ, त्यहाँ कोड नै गरेर एग्रिमेन्ट गरेर चाहिँ त्यसरी काम गरिएको थियो। तर त्यो फिल्म आइदियो, तपाईँले भने जस्तो झगडा गरे जस्तो भयो। बसन्तले कुनै पाखुरी कसेर बसेको छैन, यो 22 गते आफ्नै तरिकाले आउँछ, मलाई लाग्छ तपाईँहरूको मनसम्म पुग्छ। Thank you.
प्रकाशजी, एउटा क्वेसन गीत सम्बन्धी नै होइन, अधिकांश दृश्यहरू हेर्दाखेरि चाहिँ साँझकै देखिन्छन् होइन, गीतको बोल अनुसार नै हो कि सायद। यो गीत छायाङ्कन गर्नका लागि कति समय लागेको थियो अनि अडियो तयार गर्न र भिडियो तयार गर्न टोटल कति समय लाग्यो यसलाई?
Thank you so much. छायाङ्कनको कुरा चाहिँ कति दिन लाग्यो, कसरी भयो भन्ने कुरा चाहिँ यहाँ गऱ्यो भने कि हाम्रो गलबन्दीको टिमबिच झगडा हुन्छ कि प्रोड्युसरहरूसँग झगडा हुन्छ। एकदमै धेरै दिन लागेको थियो के के कुराहरू नमिलेर चाहिँ। तर हामीले 2-3 ठाउँमा ट्राई गऱ्यौँ, जस्तो मेला क्याप्चर गर्नलाई म सर्वप्रथम कलाकारहरूलाई धन्यवाद दिन पनि एकचोटि ताली बजाइदिनु मिल्छ उहाँहरूको लागि। यत्तिकै ऱ्यान्डमली गाउँमा एउटा मेला लाग्ने भयो ताराखोलामा, अनि हामी ल मेला लाग्ने भयो, हामी त्यो सिन खिच्न जाने भयौँ, तपाईँहरूको मिल्छ भनेपछि उहाँहरूले रातारात आफ्नो समय मिलाएर हामी पुगेका थियौँ। सो यो गीत चाहिँ एकदमै धेरै दिन लगाएर खिच्यो भनौँ न। 2 दिन त हामी त्यो जुन बिचमा भारीवाला सिन छ त्यसलाई नै हामीले 2-3 दिन लगाएर खिच्यौँ। नर्मली म चाहिँ प्रिपेरेसन अलिक राम्रो गरेर ट्याक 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 टाइममा नै थोरै दिनमा नै धेरै दिन लगाए जस्तो गरेर काम निकालिरहेको हुन्छु। तर यो गीतको अनुभव चाहिँ अरू कुराहरू नमिलेर, कहिले मौसमले गर्दा, कहिले मौसम भन्नाले वेदरले, मौसम भन्नाले गर्दा होइन, के के कुरा नमिलेर चाहिँ यसमा अलि धेरै टाइम लागेको थियो र अलि धेरै खर्च पनि भएको थियो। Thank you. Tentative कति दिन दाइ? 7 दिन।
हेलो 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 हेलो, एउटा क्वेसन सोधौँ म।
दाइ, यो फिल्म बनाउनुको तपाईँको उद्देश्य चाहिँ के थियो र कुन कुराले गर्दा तपाईँलाई फिल्म बनाउन लाग्यो?
ए हो, thank you. Film एउटा कथा भन्न मन थियो, मैले एउटा कथा लेखिरहेको थिएँ।
अनि अलि हतार गरेको चाहिँ जस्तो मैले त्यही हामी सबैजना एउटै समाजमा बाँच्छौँ, हामीले अब्जर्भ गर्ने कुराहरू उस्तै उस्तै नै हुन्छ। अनि मैले फिल्म लेखिरहेको कन्टेन्टहरू चाहिँ गीतमा आउन लाग्यो थोरै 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 भएर। सो अब चाहिँ मैले फिल्म बनाइनँ भने मैले यस्तै 5-7 मिनटको गीतहरू बनाएर नै मैले कथाहरू सक्याउँछु, मेरो समयको कथाहरू जस्तो लाग्यो। त्यही भएर अहिले चाहिँ यो कालान्तरमा फिल्म बनाउने उद्देश्य नै थियो। अहिले बसन्तै हतार गर्नुको कारण चाहिँ अब मैले टुक्रा टुक्रामा कथाहरू भनेर सक्ने भएँ, अब यसरी सक्नु हुँदैन, मैले लामो कथा भन्छु भनेर चाहिँ हतार गरेर भनेको। Thank you so much. Thank you.
के हो, हलको समय अभाव छ। डब्बुजीले लास्ट क्वेसन भनिरहनु भएको थियो र डब्बुजीका लागि ल डब्बुजी thank you यो सुझावका लागि। विजय आवाज
नरेशजी, मेरो क्वेसन त सोधेकै छैन मैले।
हजुर ए प्लिज छिटो, किनकि हलले हामीलाई एकदम हतार गरिरहेको छ।
प्रकाशजीलाई बधाई छ। मलाई लाग्यो कि तपाईँ स्कुली जीवनमा बसन्तको नामबाट सृजना गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ, सिनेमाको नाम बसन्त नै भयो र तपाईँको ठ्याक्कै पारिवारिक कथा जे थियो गीतदेखि धेरै चिज यो देखियो। तपाईँले यो फर्स्टमा आफ्नै बायोपिकलाई सिनेमा उतार्नुको कारण चाहिँ के रहेछ?
बायोपिकै भनेर फेरि त्यस्तो ठोकुवा पनि नगरौँ। होइन, यस्तो मैले सायद जे लेख्ने क्रममा चाहिँ मैले जे जाने अथवा जे भोगेँ त्यही कुराहरू लेखेँ। मेरो ठ्याक्कै अब सबै कुराहरू मिल्दोजुल्दो नै छ भन्ने त भन्न मिल्दैन त्यसलाई चाहिँ, तर जे होस् धेरै जसो चाहिँ मैले अनुभव गरेका कुराहरू हो, त्योमा नै म अलि रियल देखिन्छु जस्तो लाग्यो, अलि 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 राम्रो बनाउन सक्छु जस्तो लाग्यो, त्यति मात्रै हो मेरो इन्टेन्सन चाहिँ। Thank you.
Thank you.
विजयजीको के थियो लास्ट?
ओके ल विजय आवाजको क्वेसन लास्ट क्वेसन है आजलाई सक्यो। Thank you. Basant टिमलाई धेरै धेरै शुभकामना।
Thank you. Thank you so much.